के सल्लाह दिउँ र म के भनौँ र? हरेकको प्रश्न मेरो इनबक्समा, मेरो म्यासेन्जरमा, हरेक ठाउँमा आउने प्रश्न भनेको मेरो श्रीमानले अरू नै महिलाको इसारामा चल्छ, अब गरौँ के? हुन त हामी महिलाहरू कमजोर भएर, हामी महिलाहरूसँग रोजगार नभएर, हामी महिलासँग पैसा नभएर हो पुरुषका हरेक अत्याचारलाई हामीले देखेको नदेखै, चोट परे पनि चोटै परेको छैन झैँ गरेर समाजको अगाडि हिँड्नु परेको छ। हामीसँग पनि पैसाको हतियार हुने भएदेखि यस्ता पुरुषलाई कसरी लडेर खानुपर्छ त्यो हामीलाई पनि थाहा थियो। हाम्रो बाध्यताको मजाक उडाइन्छ। बेतलबी काम गर्नपर्छ। जति हामी घरमा घोटिएका छौँ, यदि हामीले बाहिर गएर अरूको घरमा घोटिने हो भने पुरुषभन्दा पनि करोडपति हामी हुन्थ्यौँ होला। हाम्रो कामको कदर हुँदैन। श्रीमती हो, महिला हो, छोरी मान्छे हो, गर्न पर्छ। अनि पुरुष तिमीले बाहिर गएर कमाएर आएको चाहिँ मूल्यवान भयो, अनि हामीले तिम्रो घरमा भाँडा धस्काएको चाहिँ गर्नपर्छ। त्यो बुहारी तबसम्म संस्कारी हुन्छ, त्यो बुहारी तबसम्म प्यारी हुन्छ त्यो परिवारको लागि, त्यो सासु आमा र सिन्दुरपट्टिका सम्बन्धको लागि, जबसम्म उसले म भन्ने कुरा ल्याउँदिन, आफ्नो लागि सोच्दिनँ, आफ्नो अधिकारको बारेमा बोल्दिनँ, जसले जस्तो गर्छन् शिर निहुराइरहन्छ, सुनिरहन्छ, आफ्नो लागि सोच्दिनँ, आफ्नो परिवारको लागि सोच्दिनँ, आफ्नो भविष्यको लागि सोच्दिनँ, तबसम्म ऊ संस्कारी। ओहो, किनभने आफ्नो हिसाबले चलाउन पाएको हुन्छ नि त। जुन दिन त्यो बुहारीले होइन अब आफ्नो लागि पनि सोच्नुपर्छ, मेरो पनि हक अधिकार छ, मेरो बच्चाको पनि हक अधिकार छ, मेरो पनि भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने कुरा जुन दिन त्यो बुहारीले बोल्न थाल्छे, जुन दिन त्यो बुहारीले भन्न थाल्छे र सोध्छे नि, त्यो दिन त्यो बुहारी संसारकै खराब बुहारी हुन्छ, कुसंस्कारी हुन्छ। भए जति उसका खानदानलाई जोड्दै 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 ल्याइन्छ यो संसारमा। र तिमीहरू बुहारीहरू सुन, मेरो कतिको इज्जत र सम्मान जति गरिन्छ कतिको रहेछ भन्ने कुरा तिमीहरूलाई बुझ्न मन छ? छ भने एकचोटि आफ्नो लागि बोलेर हेर, आफ्नो लागि सोचेर हेर, तिम्रो औकात कहाँ छ तिनै व्यक्तिहरूले देखाउँछन् जुन व्यक्तिले तिमीलाई शिरको ताज बनेर सजाएर राखेका थिए।
एक श्रीमतीलाई त्यस घरमा इज्जत दिलाउने, त्यस घरमा सम्मान दिलाउने, त्यस घरमा खुसी र सुखी साथ राख्न सक्ने व्यक्ति भनेकै एक श्रीमान हो। श्रीमानले राम्रो व्यवहार गरे सबैले गर्छन्। मेरा लागि यो श्रीमती संसारकै सबैभन्दा प्यारो हो, यसको लागि म र मेरो लागि यो हो भन्ने कुरा यदि परिवारमा देखाइदिने हो भने, नाता गोता सम्बन्धमा यो कुरा स्पष्ट व्यवहारमा यदि श्रीमानले देखाउने हो भने ती घरका सबै परिवारले पनि त्यही व्यवहार गर्छन्। अब श्रीमानले नि हेपेपछि, श्रीमानले नि खसालेर बोलेपछि, श्रीमानले नि अपमान गरेपछि, श्रीमानले लिनुपर्ने स्ट्यान्ड नलिदिएपछि अरूले त त्यस घरको श्रीमती, भाउजू, बुहारी जोसुकै होस् खसालेर भन्ने भइगए नि, हेपेर भन्ने भइगए नि, एउटा गलीको भुस्या कुकुर जत्तिकै सम्झिने भइगए नि। त्यसकारणले आफ्नी श्रीमतीलाई कुन हैसियत, कुन दर्जामा राख्ने भन्ने कुरा एक श्रीमानमै भर पर्ने गर्छ महोदय।
जसले भोगेको हुन्छ नि यो पीडा, उसलाई मात्रै थाहा हुन्छ क्या। जब आफ्नो श्रीमान आफ्नी श्रीमती भन्दा पनि, आफ्नो घर भन्दा पनि, आफ्नो छोराछोरी भन्दा पनि प्राथमिकता बाहिरको महिलालाई दिन्छ, बाहिरको महिलाबाट जन्मिएका सन्तानलाई दिन्छ, उसको घर परिवार समेट्न, उसलाई खुसी पार्नलाई प्राथमिकता दिन्छ। भोग्नेलाई मात्रै थाहा हुन्छ हो आफ्नो श्रीमानले अर्को महिलासँग गाला जोडेको सुन्दा र देख्दा, आफ्नो हरेक अधिकार अर्की महिलालाई दिँदा,
भोग्नेलाई मात्रै थाहा हुन्छ हौ। आफ्नै श्रीमानले आफ्नो भएको नभएको, आफ्नो श्रीमतीको भएको नभएको कुरा थर्ड पर्सन महिलालाई सुनाउँदा, आफ्नो श्रीमतीलाई दिनुपर्ने हक अधिकार, माया, इज्जत हरेक कुरा अर्को महिलालाई दिँदा भोग्नेलाई मात्रै थाहा हुन्छ हौ। श्रीमानले गर्नुपर्ने माया, श्रीमानले दिनुपर्ने खुसी अर्को महिलालाई दिँदा भोग्नेले भोगेको हुन्छ, जसले भोगेको हुन्छ नि उसलाई थाहा हुन्छ।